फेरि भोलीदेखि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको नाम रहेको छ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा 20 किता आइपिओ पर्ने पक्का छ। त्यसैले यस कम्पनीको आइपिओमा सबैजना साथीहरूले आवेदन दिनुहोला। तर हामीले यस कम्पनीको आइपिओ 100 रुपैयाँमा भर्न पाउँदैनौँ, किनभने यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि डिस्काउन्टमा आइपिओ निष्कासनमा ल्याउँदैछ। हामीले यस भिडियोमा यस कम्पनीले भोलीदेखि कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने र यस कम्पनीको आइपिओ हामीले कति रुपैयाँमा भर्न पाउँछौँ र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले भोलि भादो 21 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले भोलीदेखि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि अङ्कित मूल्य 50 रुपैयाँको दरले आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 17 करोड रुपैयाँ बराबरको 12.50% दरले हुन आउने 14 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको प्रति किता 50 रुपैयाँ अङ्कित मूल्यको दरले 29,25,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि 1 करोड 46 लाख 25 हजार रुपैयाँ बराबरको 2,92,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसै गरी कम्पनीले 29,25,000 रुपैयाँ बराबरको 58,500 किता सेयर कम्पनीले आफ्नो कर्मचारीहरूका लागि र 73,12,500 रुपैयाँ बराबरको 1,46,250 किता सेयर सामूहिक लगानी कोषहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 12 करोड 13 लाख 87,500 रुपैयाँ बराबरको 24,27,750 किता सेयर हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 20 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा हामीले 20 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ, किनभने यस कम्पनीको आइपिओ हामीले न्यूनतम 20 किताको दरले बाँडफाँड गर्दाखेरि जम्मा 1,21,387 जना साथीहरूले 20 किताको दरले आइपिओ हात पार्नेछन् र बाँकी रहेको सबैजना साथीहरूको हात खाली हुनेछ। त्यसैले हामीले यस कम्पनीको आइपिओमा 20 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। लगानीकर्ताले कम्पनीको आइपिओमा भादो 25 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिभित्रमा पूर्ण आवेदन नपरेमा निष्कासन अवधि असोज 4 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसबा सदस्य, ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएसई एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिएसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 9 रुपैयाँ 56 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 95 रुपैयाँ 09 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 95 रुपैयाँ 09 पैसादेखि लिएर 285 रुपैयाँ 27 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 500 देखि लिएर 600 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्दाखेरि एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा 15% सम्म डिभिडेन्ड दिन सक्छ। त्यसैले हामीले यस कम्पनीको आइपिओ लङ टर्मको लागि राख्दाखेरि पनि एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।